ल यो हेरौँ, म्यान गरेर एमकेडिआर हेरौँ। म्यान एनी कमान्ड, यो चाहिँ जहिले याद गर्ने है। लिनक्समा त्यो ए देखि जेडसम्म हरेक कमान्डको अलग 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 अप्सन छ। त्यो रट्न थाल्यो भने मैले भनिसकेँ नि, यसरी बुझ्नु पर्यो फ्लो। तिमीहरू सबै गर्ने है, पछाडि पनि यो लेख्ने सबै हरेक कमान्डलाई यो गर्ने, पहिले जान्दछु भनेर टाइप नगर्ने।
गर त एकपालि आयो।
अनि लिनक्समा खतरा हुनु मन छ भने यसलाई प्रिन्ट गर्ने, यसलाई प्रिन्ट गर्ने, राख्ने अगाडि अनि दिने हो पढाइ।
आहा।
तपाईँको अगाडि कोही पनि उभिनै सक्दैन। एउटा फाइनल हुनु पर्यो नि त, हरेक कुराको फाइनल टच चाहियो नि पढाइको। यी यसरी काम गर्छ हेर्नुहोस्, सबै डिस्क्रिप्सन डकुमेन्टेसन पुरै हुन्छ।
त्यो त क्या भयो भन्दा आइरहेको
ल यो पनि लेख्ने, धेरै राम्रो है यो। यस्तो कुरा लेख्नु भएन भने अधुरो हुन्छ हाम्रो पढाइ।
अनि यो अलर्टको हो नि त,
ल पी इन्फो पनि गर्ने, कमान्डको हेल्प देखाइदिन्छ क्या यो चाहिँ सर्टकटमा, यो गर्ने सबै लेख्ने। पछि ह्याकिङहरू सिकेपछि थाहा हुन्छ, दिनै पछि गर्दा पनि कमान्ड याद हुँदैन, यति लामो लामो कमान्ड हुन्छ। अनि यो हेल्प जसले गर्यो त्यो चाहिँ मास्टर हुन्छ, अनि कमान्डले कहिले प्रब्लम हुँदैन उसलाई। यस्तो हेल्पिङ जान्नुपर्छ कि ट्रिक्स हामीले सिक्नु पर्यो। अब म सिस्कोमा त केही रटाउँदै रटाउँदिनँ, रेड ह्याटमा अलिअलि केही न केही कुरा चाहिँ हल्का थाहा हुनुपर्छ। सिस्कोमा त म कमान्ड पनि याद नगर्नु भन्छु, एमकेडिआर पनि याद नगर्नु, त्यो पनि निकाल्न सिकाएको मैले। तर अब यो रेड ह्याट प्लेटफर्म अलिक हल्का कम्प्लेक्सिटी छ, त्यही र त भ्यालु पनि छ। टाइप गर्ने
गर्नु गर्नु गर्नु
हल्ला नगर्नु, तिमीहरू हल्ला नगर्नु। अब यहाँ छ है धेरै सकेन रेड ह्याट सक्दैन। भयो लेखेको
भएछ।
अहिले त छिटो छिटो भयो भन्न थाल्यो सबैजना, धेरै पढ्नुपर्छ भने थाहा भयो यिनीहरूलाई। ल एलएस गर्ने, हेल्प गर्ने, यो त थाहा छ सबैको हेल्प। के अब खुसी भएको हो त? होइन होला, उड्न आँटेको हो कि कुद्न आँटेको हो यो? म त गुड्न आँटेको जस्तो देख्छु। ल अब टाइम पनि अलिकति बित्दैछ, टाइमको पनि त अलिकति वास्ता गर्नु पऱ्यो नि हामीले। क्यालेन्डर गर्ने, यसरी सेट गर्ने, जे गर्ने। अब सबैले जे टाइप गर्छ, कसैले म्यान गरेन त। अहिले म्यानको सिकाएको म्यानै गर्दैन कसैले। हेल्प गर्ने, म्यान गर्ने, पी इन्फो गर्ने, त्यो ह्याबिट बनाउनु पर्यो जहिले पनि। आउँछ होइन, आए पनि गर्ने, नआए पनि हेल्प गर्ने। पहिले त्यो बानी बनाउनु पर्यो, नभए त्यति कसैले सिक्नै सक्दैन। आफै गर्न सक्ने पो बनाएको त मैले, रेड ह्याट पढाएको हो र तपाईँहरूलाई लिनक्स पढाएको हो त मैले, आफै गर्न सक्ने बनाएको, कन्फिडेन्ट। विन्डोको डसमा यति गर्थ्यो कसैले, लिनक्समा कति कुरा गरिसक्यो हामीले। हेर्नुहोस् त, अलि अगाडिको डेट नराख्नु पर्यो है, पछाडिको नराख्नु होला, पछाडि जान सकिन्न। पछाडिको हो डेट भन्दा पनि टाइम चाहिँ पछाडि 2-4 घन्टा अगाडि राख्नु भने भोक लाग्दैन नि त, त्यस्तो चाहिँ गर्न सकिन्छ है। अब जे भनेको के हो म भन्दिनँ, फेरि भन्दै भन्दिनँ, त्यो त म्यान गरेर हेर्नु पर्यो नि। अब त म कहाँ कमान्ड सिकाउने हो त, फ्याट फ्याट देखाउँदै जाने, तिमीहरू गर्दै जाने। त्यो भोक लाग्ने मान्छेहरू चाहिँ बोल्ने होइन है, बोल्ने होइन, त्यो फ्याट फ्याटै गर्ने, यहाँ सोच्ने होइन, त्यो टाइप गर्ने। भयो, यो टाइप गर्नुभयो। क्याल मात्रै हेर्नु त एकचोटि के आउँदो रहेछ।
एक महिनाको आउँछ, एक महिनाको आउँछ।
ठिक छ, भयो। अब यो चाहिँ धेरै खतरा छ है कमान्ड फेरि। अब एकचोटि यो टाइप गर्नु त यस आइडिडिट भनेर, यस आइडिडिट गर्नु त के हुँदो रहेछ लिनक्समा? यो मैले तलको हाइड गर्नु पर्ने देखाइहालेँ नि, त्यो देख्यो भने त यिनीहरू जानिहाल्छ नि।
आएको आएकै गर्यो, कस्तो राम्रो भयो त। हो, यसले इको भन्दा जस्तै इको गरेर एबिसी दिनु भने इको रिप्लाई दिन्छ नि एकचोटि, यस गर्यो भने चाहिँ रिप्लाई दिएको दिएको के फाइदा, हेर्नलाई मात्रै होइन। एउटा मैले यस्तो स्क्रिप्ट बनाएँ, सुन्नुहोस् है, मैले यस्तो स्क्रिप्ट बनाएँ जुन चाहिँ एक्जिक्युट भएको भएकै गर्छ। यस्तो स्क्रिप्ट बनाएर मैले कस्टमरको अथवा कुनै भिक्टिमको कम्प्युटरमा हालिदिएँ, जसलाई म एट्याक गर्दैछु, त्यो स्क्रिप्ट चाहिँ रन गरेर चाहिँ कहिले लाइफ टाइम रन भएको भएकै गर्छ। अनि स्क्रिप्टले सोध्छ क्या बेला बेला, यस डिलिट गर्ने भनेर सोध्छ। अब म गएर डिलिट गरिदिने हो त, स्क्रिप्ट रन गर्ने हो जहिले चलिरहन्छ। अब यस पनि त मैले गएर गर्ने होइन नि त, यस पनि आफै गरिदिन्छ क्या। यस भन्ने स्क्रिप्टको पाथ राखिदिने, स्क्रिप्ट रन हुन्छ यताबाट यस भनेको भने हो कि होइन, रन भएको भएको हुन्छ कि हुँदैन। धेरै राम्रो इम्प्लिमेन्टेसन, जसरी स्क्रिप्टिङहरू गर्नुपर्छ। अनि कसरी स्टप गर्ने ल हेर्नुहोस्, अब मजा आयो नि होइन, यसरी काम गर्ने। अब यसको इम्प्लिमेन्टेसन भनिदिन्छु ल। कुनै पनि स्ट्रिङ हान्ने, कुनै पनि कमान्ड, एनिथिङ। अब काम गर्ने कमान्ड हान्नुभयो भने कमान्डले काम गर्यो, नभने XYZ ABCD हान्नुभयो भने केही काम भएन, रिप्लाई मात्रै दिइरहन्छ होइन। अब यसलाई कसरी इम्प्लिमेन्ट गर्ने, यहाँ हेर्नुहोस्, यस गर्ने वाइ गर्ने, मैले पाथ दिएर एउटा स्क्रिप्ट लगाइदिएँ। ल कस्तो दामी काम गरेँ होइन। हो, अब थाहा हुन्छ नि त, यति गर्छ। यसलाई लेख्ने, कहीँ ब्यास स्क्रिप्टहरू भेट्नुभयो भने यहाँ चलाउन सक्नुहुन्छ। अब अलि सेक्युरिटीतिर लाग्ने मान्छेले यति देखेपछि त कति कुरा ड्रिम गरिसक्यो, धेरै सोचिसक्यो। फटाफट लेख है, तिमीहरू यहाँ कति कुरा मिस गर्छ तिमीहरू हल्ला गरेर। आज त नपाइकन पढाउँ भने फेरि रेकर्ड ब्रेक हुन्छ कि भनेर डर लाग्यो, त्यही भएर एकछिनमा दिने। अब सकेपछि तिमीहरू त रेकर्ड ब्रेक गर्ने रहेछौ कि, बुझिसकेँ मैले, पढेको पढेको। खाना छुट्छ नि त, गोजीमा हात लाग्छ, हात छिराएर खाना थालिहाल्छ। एक हातले कमान्ड टाइप गर्ने, एक हातले खाँदै बस्ने होइन। ल लेख्यौ, स्क्रल हुँदै जाँदा चाहिँ मैले पनि यस गरेको, अटो स्क्रल हुन्छ मेरो पनि फेरि। यस भनेको कमान्ड, कमान्डमा वाइ दिएको, वाइ भनेको यो स्क्रिप्ट रन हुँदा रन गर्ने केही काम त गरिरहेको छ, यसले प्रोम गर्छ क्या, सोध्छ। सोद्धा मैले के भनेको छु त अगाडि वाइ हानिदिएको छ, यस काम गर्यो, हो त्यसरी बुझ्नु भयो। पछाडि चाहिँ त्यो स्क्रिप्टमा पुरै टास्क छ। अब यसमा एक दिन काम गर्ने एउटा एडमिनिस्ट्रेटरको सबै काम छ कि होइन, अथवा कुनै फाइलहरू डिलिट गरेछ कि। अब कसैले के गर्यो भने सर्भरमा एकदम अनवान्टेड लग फाइल हुन्छ नि, जुन चाहिँ एउटा गार्बेज लग जस्तो के नचाहिँदो, त्यस्तो लग फाइललाई खोजी खोजी स्क्रिप्टले सर्च गर्छ अनि आफै डिलिट गर्छ। त्यस्तो खालको स्क्रिप्ट बनायो भने कति राम्रो काम गर्छ यसले, हो कि होइन? जस्तै हाम्रो विन्डोमा टेम्प फाइलमा जे जे छ टेम्पोररी डाइरेक्टरी, त्यो खोज्दै आफै डिलिट गर्ने स्क्रिप्ट बनाएर यस राखिदियो भने मैले यस कन्फर्म हानिरहनु पर्छ जहिले माउस लगेर, तर विन्डोमा थाहा छैन, यसमा चाहिँ यो हो लिनक्समा, बुझ्नुभयो नि? अब मलाई चाहिँ यो भन्न मन लागेको है फेरि, हो ठिक हो कि होइन? इजी यहाँभन्दा कति बनाउने लिनक्सलाई? अब नेपालीमा लिनक्स पढ्यो टाइप गरे पनि हुने भइसक्यो अब, होइन? के गरौँ त हामी अलिकति जाउँ त अब टाढैसम्म जाउँ होला। कस्तो राम्रो छ हेर्नु त फ्लाइट, हाम्रो त लामो जोर्नी हो नि त एकदम सुइँ। तर यहाँ त के हो अल्झाएको छ त यो त, ए होइन रहेछ फ्लाइटलाई, म त फ्लाइटलाई नि लक गरेको हो कि भनेर सोचिरहेको, यसलाई पनि लक गरेर रहेछ है, डेन्जरै रहेछ ल। APROPOS भन्ने चाहिँ एउटा है, यसले चाहिँ डाटाबेसभित्रको ऊहरूलाई कमान्डहरूलाई सर्च गर्ने काम गर्छ। एकदम रेयर कमान्डहरू यो एकदमै कमै युज हुन्छ। यति लेख्नुहोस्, यति लेखेपछि अरू म भन्छु कसरी गर्ने भनेर।